कपिलवस्तुस्थित कृष्णनगर भन्सारमा मालवाहक भारतीय ट्रकले भारवाहन क्षमताभन्दा बढी सामान ढुवानी गरी राजस्व छली गरिरहेको रहस्य खुलेको छ। नेपाल ल्याइएका कच्चा पदार्थको कम परिणामको प्रमाणपत्र देखाएर बढी सामग्री निर्बाध रूपमा कर छलेर ढुवानी गरिरहेको रहस्य खुलेको हो। कृष्णनगर भन्सारबाट चन्द्रौटा बनगाई हुँदै विभिन्न ठाउँमा सामान ढुवानी गर्दै आएका सवारी साधन चेक जाँचका क्रममा राजस्व छलीको रहस्य खुलेको हो। भन्सारबाट चेक जाँच गरी 21 टन भार भएको प्रमाणपत्र लिएका 300 भन्दा बढी ट्रकलाई पुनः जाँच गर्दा अधिकांशले 40 टनभन्दा बढी भार ढुवानी गरेको भेटिएको छ।
राजस्व कटेर आएको छ। यहाँ हामीले तौलपुलमा गाडी हाल्दाखेरि तपाईँको चाहिँ 43 टनदेखि लिएर 53 टन छ भनेपछि त्यसमा कति राजस्व छली भयो। हिजो मात्रै सरदरमा 400 गाडी तपाईँको नेपाल प्रवेश भएको छ। मान्नुहोस् कि दिनमै करोडौँ राजस्व त्यहाँ जाने छली भएको चाहिँ हामीले भेटायौँ।
नियमअनुसार भन्सारबाट 15 किलोमिटर आसपासका औद्योगिक क्षेत्रमा ठूला मेसिनरी सामान ढुवानी गर्न पाउने भए पनि दैनिक जसो राजमार्गमा क्लिङ्कर बोकेर तोकिएको मापदण्डभन्दा बढी भार ढुवानी भइरहेको छ। तर सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मी र भन्सारका अधिकारीले भने नियम मिचेको भेटिएमा कानुनी कारबाही हुने भन्दै उम्कने गरेका छन्।
यिनीहरूले के गर्दो रहेछन्, कागज एउटा बनाउने अनि चाहिँ त्योभन्दा बढी थपेर ल्याएको चाहिँ पाइयो। कागजमा ठिक छ।
अत्यधिक मात्रामा सामान आउँथ्यो, जुन होइन 35 टनको क्षमताको गाडीले होइन 60-65 टनसम्म आयो, त्यो गाडीहरूलाई हामीले पल्टी गऱ्यौँ। तर अहिलेको स्थिति त्यो छैन।
एउटा विश्वास फेटको आधारमा पनि गर्ने हुन्छ र यसमा सिल लगाउने चलन पनि हुँदैन। अब बिचमा कसैले अब तपाईँको अब कसको जस्तो कुनै इन्डस्ट्रीको अन्य ठाउँमा पनि के सामान कसैबाट थप गरेर लैजान सक्छ, त्यस्ता कुराहरू चाहिँ अब मैले भन्न सकिँदिनँ। म कहाँ जाँदाखेरि चाहिँ एक्चुअल जे वेट हो त्यो वेटभन्दा कुनै पनि फरक आधारमा चाहिँ जाँदैन।
यसअघि नेपालमा भारतीय ट्रकले मापदण्डभन्दा बढी भारसहित निर्बाध ढुवानी गरिरहेकाले आफूहरू मारमा परेको भन्दै नेपाली व्यवसायीहरूले आवाज उठाउँदै आएका थिए। कपिलवस्तुका विभिन्न सीमा नाकामा सवारी साधनको भारवाहन क्षमता र आधिकारिक कागजपत्र र त्योभन्दा कति बढी सामान छ भन्ने विषयमा चेक जाँच गर्ने क्रम जारी छ।